जय नेपाली फुटबलको नारासहित तत्कालीन उपाध्यक्ष तथा हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाले अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका हुन्। एन्फाका केही पदाधिकारी, विभिन्न जिल्लाका पदाधिकारी, ए डिभिजन, बी डिभिजन र सी डिभिजन सहित महिला समितिका पदाधिकारीहरूको उपस्थितिमा शेर्पाले उम्मेदवारीको घोषणा गरेका हुन्।
आज खेलाडीहरू लिग बिना बाँचिरहेछ, प्रशिक्षकहरू प्रशिक्षण बिना बाँचिरहेछन्, रेफ्रीहरू खेल राम्रोसँग खेलाउन नपाएर बाँचिरहेका छन्, फुटबल पदाधिकारीहरू अल्मलेर बसिरहेका छन्। अब हामीले परिवर्तन के को लागि गर्ने भन्दाखेरि खेलाडीहरूलाई बाँच्नको लागि चाहिँ हामीले चाहिँ अब प्रतियोगिताहरू सञ्चालन गर्नु।
पहिला एन्फाभित्रको शुद्धिकरण र पछि फुटबल परिवर्तनका लागि भन्दै निरन्तर केही वर्षदेखि सङ्घर्ष गरिरहेका शेर्पालाई पूर्व कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले समर्थन सहितको प्रस्ताव राखे। तुलाधरले आफू एन्फाको जिम्मेवार पदमा रहिरहँदा डरलाग्दो अदृश्य शक्ति हाबी हुने गरेको आरोप लगाए।
फुटबल सङ्घमा रहेका र फुटबलमा रहेका कुनै पनि पक्ष, चाहे त्यो एन्फाको कर्मचारी होस्, चाहे त्यो प्रशिक्षकहरू होस्, चाहे खेलाडी होस्, चाहे क्लबका पदाधिकारी होस्, चाहे जिल्लाका पदाधिकारी होस्, चाहे एन्फामा रहेका पदाधिकारी, अहिले हामीले कुरा गर्दाखेरि कोही पनि सन्तुष्ट छैन र त्यो सन्तुष्ट नबनाउनका लागि एउटा अत्यन्त डरलाग्दो अदृश्य शक्ति जहिले पनि हाम्रो बिचमा पर्खाल बनेर रहिरह्यो। तसर्थ त्यो अदृश्य शक्तिलाई तोड्नका लागि अब हामी सबै एक ठाउँमा लागेको सम्भव भएको छ।
शेर्पा उपाध्यक्ष पदमा रहँदा तत्कालीन अध्यक्ष गणेश थापाको विरुद्ध आवाज उठाएका थिए। एसियाली फुटबल संघ एएफसीबाट निलम्बन पश्चात सम्पन्न अद्यावधिक एन्फाको निर्वाचनमा शेर्पा हालका अध्यक्ष नरेन्द्र श्रेष्ठसँग पराजित भएका थिए। 45 क्लब, 14 ए डिभिजन, 9 बी डिभिजन, 5 C division र 4 एन्फाका समितिले निर्वाचनमा भाग लिँदैछन्। आगामी चैत 14 गते हुने निर्वाचनका लागि 40 दिन अघि उम्मेदवारी दर्ता गराउनु पर्ने प्रावधान छ। शेर्पा विरुद्धको उम्मेदवारी भने हालसम्म घोषणा गरिएको छैन।